ओके, हेलो सबैजनालाई, आजको क्लासमा स्वागत छ सबैजनालाई। र आज भने गर्न गइरहेका छौँ मार्केट कर्भ जुन रहेको छ हाम्रो chapter number 2 market and revenue curve भन्ने छ। मार्केट एन्ड रेभिन्यू कर्भ्स भन्ने च्याप्टरबाट चाहिँ हामीले के गर्न गइरहेको छौँ त भन्दाखेरि तपाईँहरू आज क्वेसनमा पनि देखिसक्नुभयो होला। आजको लागि भने हामी गर्दैछौँ रेभिन्यू कर्भको यो न्युमेरिकल्स। यो न्युमेरिकल्स गर्दै गर्दाखेरि तपाईँहरूको दिमागमा के कन्सेप्ट बस्दैछ कि छैन भनेर पनि याद राख्नुपर्ने हुन्छ। एक दुईवटा कन्सेप्ट छ, बेसिक कन्सेप्टहरू, त्यो तपाईँहरूको दिमागमा हुनु पर्यो। र यो सबभन्दा सुरुमा त मार्केट भनेको के, हाम्रो मार्केट भनेको के भनिसकेपछि अर्को हाम्रो टाइप्स अफ मार्केटमा चाहिँ मोनोपोली, त्यसै गरी हाम्रो पर्फेक्ट कम्पिटिसन, ओलिगोपोली, मोनोपोलिस्टिक के कस्ता खालको मार्केटहरू छन् भन्ने कुराहरू चाहिँ हेर्नु पर्यो। र अब त्यो हेर्दै गर्दाखेरि 1 मार्क्सको लागि यी मार्केटको डेफिनेसन र कस्तो खालको रियाक्ट हुन्छ यो मार्केटमा, यो मार्केटको फिचर्स के कस्तो छ भन्ने कुरा पनि तपाईँहरूको लागि 1 मार्कमा चाहिँ यो अत्याधिक रूपमा चाहिँ सोधिने प्रश्न हो। र त्यसै गरी यो रेभिन्यू कर्भबाट चाहिँ तपाईँहरूको लागि 5 मार्क्सको लागि यहाँनिरबाट क्वेसन सोधिने म्याक्सिमम चान्सेसहरू चाहिँ देखिँदैछ। र विथ that 5 मार्कको लागि भनेको जुन यो न्युमेरिकल छ यो पनि अति नै इम्पोर्टेन्ट छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ आज यो न्युमेरिकललाई सट्ट गो थ्रु गर्छौँ र तपाईँहरूको यो कन्सेप्ट पनि बसाएर चाहिँ हामी अगाडि बढ्छौँ है त। र सबभन्दा सुरुमा त तपाईँहरूले अब बुझ्नुपर्ने के कुरा छ त भाइ बहिनीहरू भन्दाखेरि सबभन्दा सुरुमा त यहाँबाट क्वेसनमा दिइसकेपछि एउटा सट्ट क्वेसन चाहिँ राम्रोसँग पढ्ने बानी बसाल्नु पर्यो। क्वेसन कसरी राम्रोसँग पढ्ने त सर भन्दाखेरि एकपल्ट क्वेसनलाई गो थ्रु गर्ने, एकपल्ट सर र स्किमिङ गर्ने मात्रै, स्क्यानिङ गर्ने, क्वेसनलाई स्क्यान मात्रै गर्ने, एकपल्ट सट्ट हेर्ने, अनि त्यस पछाडि गएर ओ ओके यसो यसो सोधेर रहेछ भनेर भन्ने। ल हामी सबभन्दा सुरुमा चाहिँ सट्ट यस क्वेसनलाई स्क्यान गर्छौँ है त। If the demand equation is P is equal to 50,000 minus 5Q, एमा सोधेको छ write the marginal revenue equation, अनि बीमा सोधेको छ at what price and quantity marginal revenue will be 0 भन्दैछ। र यता सी नम्बरमा चाहिँ के सोध्दैछ त भाइ बहिनीहरू, at what price and quantity will total revenue be maximize भनेर भनिरहेछ। भनेपछि यहाँनिर त मार्जिनल रेभिन्यूको कुरा दुई ठाउँमा आइरहेको छ। यहाँनिर दुई ठाउँमा मार्जिनल रेभिन्यूको कुरा आइरहेछ भनेपछि अब तपाईँहरूको लागि सबभन्दा सुरुमा त गिभन के छ, गिभन के छ त्यो कुरालाई सबभन्दा सुरुमा प्रायोरिटी दिनु पर्यो। यहाँबाट सबभन्दा सुरुमा गिभन के छ त डिमान्ड फङ्सन दिएको छ हामीलाई, P is equal to 50,000 minus 5Q भनेर दिएको छ। भनेपछि यो कुराले के जनाउँदैछ त, यो कुराले के जनाउँदैछ भन्दाखेरि डिमान्ड फङ्सन जनाउँदैछ। डिमान्ड फङ्सन यो अर्थमा कि यदि तपाईँलाई प्राइस चाहिएको छ, P भनेको हाम्रो प्राइस हो र Q भनेको क्वान्टिटी हो, तपाईँहरूलाई प्राइस चाहिरहेको छ भने क्वान्टिटीको यो भ्यालुलाई रिप्लेस गर्नुभयो भने कुनै पनि एउटा न्युमेरिकल भ्यालु छ तपाईँसँग, एउटा एक्ज्याक्ट न्युमेरिकल भ्यालु छ, त्यसलाई चाहिँ रिप्लेस गर्नुभयो भने हाम्रो प्राइस आउँछ। अथवा हाम्रो चाहिँ क्वान्टिटी निकाल्नु पर्दैछ भने यहाँनिर प्राइसलाई चाहिँ एउटा कुनै पनि सर्टेन भ्यालु जुन न्युमेरिकल भ्यालु छ भने तपाईँहरू त्यसलाई इन्सर्ट गरिदिनु भयो भने चाहिँ हाम्रो क्वान्टिटी चाहिँ यो इक्वेसन सल्भ गरेर आउँछ भन्ने खालको यो इक्वेसनको चाहिँ मूल भाव चाहिँ यही हो है त। यो कुराहरू तपाईँहरूले 9 10 मा पनि पढिसक्नु भएको छ, मैले धेरै एक्सप्लेनेसन दिइराख्नु पर्दैन होला। सबभन्दा सुरुमा त तपाईँलाई के दियो त, यहाँनिरबाट डिमान्ड फङ्सन दियो भनेपछि प्राइसको इक्वेसन दियो। अब सोध्दैछ के त ए नम्बरमा, सबभन्दा सुरुमा त तपाईँहरूले क्वेसनलाई स्क्यान गरिसक्नुभयो, क्वेसनलाई स्क्यान गरिसक्नुभयो भनेपछि अब अगाडिपट्टि बढ्दै गर्दाखेरि हेर्नु होला, ल write the marginal revenue equation. अब मार्जिनल रेभिन्यू इक्वेसन निकाल भन्दैछ। अब मार्जिनल रेभिन्यूको लागि हामीले क्लासमा जहिले पनि छलफल गर्ने तीनवटा फर्मुला, तीनवटा फर्मुला के त, पहिलो कुरो change in TR by change in quantity. TR भनेको हाम्रो के त, टोटल रेभिन्यू। यहाँसम्म त क्लियर छ? यस सर, क्लियर छ। ल भनिसकेपछि अर्को फर्मुला के त, TRN minus TRN minus 1 भन्ने फर्मुला, यो पनि क्लियर होला। यहाँनिर एनको ठाउँमा कुन चाहिँ तपाईँलाई न्युमेरिकल भ्यालु चाहिएको छ त्यो हाम्रो भेरिएबल यो एन भेरिएबलमा चाहिँ राखिदिने, अनि यहाँनिर जुन न्युमेरिकल भ्यालु छ त्यसको -1 गरिदिने र त्यो टोटल रेभिन्यू त्यो पोर्सनमा कति छ र त्योभन्दा एक स्टेप तलको हाम्रो युनिटमा चाहिँ टोटल रेभिन्यू कति छ भनेर चाहिँ यसरी क्यालकुलेट गरेर निकाल्न सकिन्छ। र अब third and the last formula is for the function दिएको बेलामा, फङ्सन भन्नाले हाम्रो इक्वेसन दिएको बेलामा, इक्वेसन दिइरहेको बेला चाहिँ के हुन्छ त भाइ बहिनीहरू, derivation of total revenue by derivation of क्वान्टिटी भन्ने छ है त, डेरिभेसन अफ क्वान्टिटी भन्ने छ। ल, यति कुरा अब तपाईँहरूको माइन्डमा होला। अब मार्जिनल रेभिन्यू निकाल्नका लागि हामीसँग यहाँ तिनवटैबाट चाहिँ के एउटा कुरा कमन पाउनुहुन्छ त तपाईँहरूले? यहाँबाट तपाईँहरू सबैजनाले एउटा कुरा कमन पाउनुहुन्छ एन्ड that's TR है त। टिआर तपाईँहरूले कमन पाइराख्नु भएको छ भनेपछि सबभन्दा सुरुमा त हाम्रो मार्जिनल रेभिन्यू निकाल्नलाई त बेसिक प्रायोरिटी केलाई दिनुपर्ने रहेछ त, के चाहिने रहेछ त हामीलाई भनेको हामीलाई टिआर चाहिने रहेछ। TR is equal to what भयो। अब टिआर कसरी निकाल्ने त? टोटल रेभिन्यू। टोटल रेभिन्यू के त हो? हाम्रो टोटल रेभिन्यू भनेको total sales receipt generated by the total output produce भनेर हामीले चाहिँ क्लासमा जहिले पनि पढिरहेको हो। यो सिम्पल डेफिनेसन तपाईँहरूको लागि इजी छ र मैले यहाँबाट सबभन्दा सुरुमा त अब फर्मुलाको कुरा गर्छु। फर्मुला भन्ने कुरा पहिलो कुरा हुँदै हुँदैन भाइ बहिनीहरू, सबै हामी आफैले डिराइभ गर्ने कुरा हो होइन। अब त्यो भएको कारणले गर्दाखेरि रेभिन्यू निकाल्नका लागि तपाईँको लागि यहाँबाट के निकाल्नु पर्दैछ भनेको हाम्रो टोटल रेभिन्यू निकाल्नु पर्दैछ, यानि कि तपाईँलाई आम्दानी निकाल्नु पर्दैछ। भनेपछि आम्दानी निकाल्दै हुनुहुन्छ भने तपाईँले बेच्ने प्राइस इन्टु क्वान्टिटी। क्वान्टिटी भन्नाले हाम्रो के हुन्छ त भन्दाखेरि क्वान्टिटी भनेको चाहिँ हाम्रो जुन जति नम्बर अफ आउटपुट हामीले प्रड्युस गरेको छ हो त्यति चाहिँ हाम्रो जुन बेच्नु पर्ने छ हो त्यो चाहिँ हाम्रो क्वान्टिटी भयो। अब यसै गर्दाखेरि हाम्रो टोटल रेभिन्यू कसरी आयो त भाइ बहिनीहरू? तपाईँसँग भएको सपोज एउटा बिस्कुट छ, एउटा बिस्कुटलाई तपाईँले यहाँनिर 10 रुपियाँमा बेच्नुभयो, एउटा बिस्कुट 10 रुपियाँमा बेच्नुभयो भनेपछि अब तपाईँको टोटल रेभिन्यू कति भयो त? 10 भयो। ठिक छ, ठिक छ सर, ओके। सिसी छ भाइ बहिनीहरू, सिसी छ सर। ल, अब अहिलेको लागि हामी टोटल रेभिन्यू निकाल्छौँ। अब टोटल रेभिन्यू यहाँ कुन केसमा निकालिराख्नु परेको छ त? हाम्रो यहाँनिर फङ्सन दिएको छ भनेपछि टिआर निकाल्ने फर्मुला के? P into Q. मैले सर्ट फर्ममा लेखेँ, तपाईँहरूले कपी पेन्सिल कलम जे जे छ सबैले चाहिँ यहाँनिर अलिकति फुल फर्ममा लेख्नु होला। तपाईँको लागि इक्जामिनर जो हुन्छ नि, इक्जामिनरलाई चाहिँ तपाईँले उसलाई चाहिँ केही थाहा छैन जसरी प्रिपेयर गर्नुपर्छ है त तपाईँले। किन भन्दाखेरि भोलि गएर तपाईँहरूलाई म के पढाइरहेको छु त भन्दाखेरि पास हुने तरिका पढाइरहेको छैन, तपाईँहरूलाई बेस्ट अफ the best कसरी हुने भन्ने कुरा पढाइरहेको छु। सो that तपाईँहरूले चाहिँ यहाँनिर टिआरको ठाउँमा टोटल रेभिन्यू लेख्नु होला। अब तपाईँले यदि माथि गएर टोटल रेभिन्यू अलरेडी लेखिसक्नु भएको छ र त्यहाँ ब्राकेटमा टिआर लेख्नु भएको छ भने त्यो लेख्नलाई जस्टिफाएबल छ तल लेख्नलाई। तर तपाईँहरूको लागि यहाँनिरबाट सिधै TR is equal to P into Q लेख्नुभयो भने तपाईँहरूको लागि अलिकति मार्क कटिने सम्भावना 0.5 कटिने सम्भावना बन्न सक्छ है त। त्यस कारणले गर्दाखेरि चाहिँ है। ल, अब हाम्रो अलरेडी पीको फङ्सन त दिइसकेको छ। पीको इक्वेसन के छ त लु हेरौँ त। 50,000 माइनस 5 क्यू रहेको छ। 50,000 माइनस 5 क्यू। अब यसलाई होल मल्टिप्लाई केले गर्नु पर्दैछ त? क्यूले। क्यू भनेको अब हाम्रो यहाँबाट सबभन्दा सुरुमा 50,000 इन्टु क्यू 50,000 क्यू, यो कुरा सबैलाई थाहा छ, माइनस 5 क्यू इन्टु क्यू भनेको कति हुन्छ त? 5 क्यू स्क्वायर हुन्छ कि हुँदैन? हुन्छ सर। ल, यहाँसम्म त क्लियर छ। अब टिआर निकालिसक्यो हामीले। अब हामीलाई के चाहिएको छ त? एमआर को फङ्सन चाहिएको छ। अब एमआर निकाल्नलाई के भन्दैछ त हाम्रो भन्दाखेरि एमआर निकाल्ने एउटै मात्रै टेक्निक छ। यो कुन केस हो त भाइ बहिनीहरू भन्दाखेरि यो केस हो हाम्रो सोल्ली डेरिभेसनको केस। किन त भन्दाखेरि फङ्सन छ हाम्रो, टिआर हाम्रो के को रूपमा कन्भर्ट भइरहेछ त? फङ्सनको रूपमा। सो that अहिलेको लागि derivation of TR divide by derivation of Q गरेर यसरी चाहिँ हाम्रो डेरिभेसन अब स्टार्ट हुन्छ। डेरिभेसन स्टार्ट हुँदै गर्दाखेरि डेरिभेसनको रुल के हो त सर भन्नु होला। डेरिभेसनको रुल केही पनि छैन भाइ बहिनीहरू, एकदमै सिम्पल छ। डेरिभेसनको रुल के छ त भन्दाखेरि तपाईँहरू जो बेसिक म्याथ बिजनेस म्याथ पढ्ने स्टुडेन्टहरूलाई त यो सजिलै होला, तर जो नन म्याथमेटिक्स स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरूको लागि गाह्रो हुनसक्छ। अब जो नन म्याथमेटिक्स स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के गरिदिनु होला त सिम्पली भन्दाखेरि यो 50,000 क्यू र यहाँ माइनस 5 क्यू स्क्वायर छ, यो दुइटालाई सेग्रिगेट गरिदिनु होला। सेग्रिगेट भन्नाले छुट्याइदिनु होला। र सेपरेट सेपरेट राख्दाखेरि अब सबभन्दा सुरुमा तपाईँहरूसँग कुनै पनि अगाडिपट्टि एउटा चाहिँ कन्सट्यान्ट नम्बर अथवा एउटा कन्सट्यान्ट न्युमेरिकल छ भने चाहिँ त्यसलाई सबभन्दा सुरुमा अगाडि ल्याउने काम गर्नु पर्यो है। ल, अगाडि ल्याइसकियो डिक्यू बाई, अब बाँकी बस्यो के त डिक्यू। अब माइनस, अब यहाँनिर माइनस गरिसक्दाखेरि छुट्याउँदै गर्दा अब 5 छ फेरि अर्को कन्सट्यान्ट नम्बर, 5लाई पनि अगाडि ल्याइदिउँ। अब 5लाई अगाडि ल्याउँदै गर्दाखेरि फेरि dq square by dq भयो। अब हाम्रो सिम्पल फर्मुला के हुन्छ त भाइ बहिनीहरू भन्दाखेरि यहाँनिरबाट जुन यहाँनिर dq छ नि हाम्रो, ल म सिधै क्वेसनमै गरिदिन्छु है त। ल अब हाम्रो यहाँनिर जुन dq छ, एकछिन है त, म हल्का सानो पारिदिन्छु यसलाई, अलि बल पनि ठुलो भयो जस्तो लाग्यो। ल अब यहाँबाट तपाईँको के हुन्छ त भन्दाखेरि 50,000 dq भनेर यतापट्टि हामीले लेख्दैछौँ। भनेपछि यसको अल्टिमेट यहाँबाट निक्लिन सक्ने सोल्युसन भनेको के हुन्छ त भन्दाखेरि यहाँनिर हाम्रो केही नहुँदाखेरि पावरमा 1 हुन्छ। अब सबभन्दा सुरुमा जुन पावरमा भएको कुरा छ त्यसलाई चाहिँ जुन हामीले अगाडि ल्याएको कन्सट्यान्ट नम्बर छ त्योसँग मल्टिप्लाई गरिदिने, अनि मल्टिप्लाई गरेर फेरि पनि अब हामीसँग त के बाँकी रहेको छ, क्यू बाँकी रहेको छ। अब क्यूको अब एउटा पावर अलरेडी यता गइसक्यो भनेपछि अगाडि गइसक्यो -1, यसरी गरेपछि चट्ट हाम्रो निक्लिन्छ। अब यतापट्टि पनि त्यस्तै गरिदिउँ। अब यहाँनिर 2 छ, अब 2ले मल्टिप्लाई गरिदिउँ पावरमा भएको 2ले, अब फेरि अब क्यू हुन्छ। अब क्यूको अब पावरमा 2 थियो, अब पावरको त गइसक्यो एउटा, एउटा गइसक्यो भनेपछि -1 भनेर बुझ्नु होला। नन म्याथमेटिक्स स्टुडेन्टको लागि, म्याथमेटिक्स पढ्नुभएको स्टुडेन्टहरूको लागि त यो अति नै सजिलो छ है त। अब यहाँनिरबाट सबभन्दा म स्ट्रेट मेथड गरिदिन्छु। क्यूको पावर 0 आउँदैछ, हेर्नुहोस् 1 माइनस 1 0। अब तपाईँहरूले हाम्रो अल्जेब्रिक एक्सप्रेसन पढ्दाखेरि पनि एक्सको पावर 0 भनेको कति हुन्छ भनेर पढ्नु भएको थियो त, 1 हुन्छ भनेर पढेको थियौँ। That means अहिलेको लागि 50,000 इन्टु 1 इन्टु 1 भनेको 50,000 नै हुन गयो अल्टिमेटली, होइन र? हो भाइ। ल यहाँबाट अब अर्को के हुन्छ त, 5 इन्टु 2 भनेको 10 हुन्छ, 5 2 जा 10। अब क्यू मात्रै बाँकी रह्यो। अब माइनस अब 1 भइसकेपछि त 2 माइनस 1 भनेको 1 भयो। अब हामी 1लाई चाहिँ त्यसरी डिनोट गरिराख्नु पर्दैन भन्ने खालको हाम्रो कन्सेप्ट भएको कारणले गर्दाखेरि यहाँबाट देयरफोर एमआरको भ्यालु हामीलाई आइसक्यो। ल एमआरको भ्यालु आयो भने अब हाम्रो के निकाल्नु पर्ने छ त भाइ बहिनीहरू भन्दाखेरि यहाँबाट at what price and quantity marginal revenue will be 0 भन्दैछ। अब मार्जिनल रेभिन्यू कुन केसमा हाम्रो चाहिँ 0 हुन्छ भनेर भन्दैछ। भनेपछि मार्जिनल रेभिन्यू यहाँनिर 0 भएको केसमा यो जुन हामीले निकाल्यौँ नि भर्खरै, अब यहाँ मार्जिनल रेभिन्यू 0 भएको केसमा यहाँनिर क्वान्टिटी कति निक्लिन्छ र प्राइस कति निक्लिन्छ भन्ने कुरा त हो नि। सबभन्दा सुरुमा त हामी क्वान्टिटी निकाल्न सक्छौँ होला नि त। यदि एमआर 0 भनेपछि यहाँनिर 0 राखेर चाहिँ हामीले यो इक्वेसनलाई सल्भ गर्न सक्छौँ होला नि त, होइन र? हो सर, यस that's correct. ल नाउ अब हामी बी नम्बरमा जान्छौँ। यो ए नम्बरको सोल्युसन यो भयो। अब बी नम्बरमा जाँदै गर्दाखेरि के हुन्छ त भाइ बहिनीहरू, हाम्रो यहाँबाट एमआरको भ्यालु चाहिँ कति रे त 0। भनेपछि सबभन्दा सुरुमा त हामी यसलाई फेरि पनि रिपिट गरेर लेखिदिउँ, 50,000 माइनस 10,000, ओके 10 क्यू रहेको छ है त। ल अब यति हेर्दै गर्दाखेरि तपाईँहरूको लागि त यहाँबाट पुरै सिसी हुनुपर्ने हो। अब 0 भइसकेपछि 50,000 minus 10 Q, that means अब भने अगाडिपट्टिको यसलाई चाहिँ हामी यता अगाडि ल्याउन सक्छौँ, किन सक्दैनौँ त सर? यो माइनसमा छ भने यता आउँदा प्लस हुन्छ भन्ने कुरा हाम्रो बच्चैदेखिको कन्सेप्ट हो, हो सर। ल अब यहाँबाट 50,000लाई डिभाइड गरिदिउँ 10ले, भनेको क्यू भनेको अल्टिमेटली कति आयो त 5,000 आयो, आयो सर, 5,000 युनिट्स आइसक्यो। ल अब 5,000 युनिट्स त आयो। अब प्राइस र क्वान्टिटी दुइटै सोधिरहेछ सर। अब प्राइस र क्वान्टिटी दुइटै निकाल्नु पर्ने होला नि। यस सर, प्राइस पनि सोधिरहेछ यहाँनिर, अब क्वान्टिटी पनि सोधिरहेछ। क्वान्टिटी त हामीले 5,000 निकाल्यौँ, अब प्राइस कसरी निकाल्ने? प्राइसको लागि अलरेडी यहाँनिर हाम्रो दिइसकेको छ यो प्राइसको इक्वेसन। अब प्राइस अघि मैले के भनेको थिएँ त, यो इक्वेसनको मूल भाव के त, क्वान्टिटीको एउटा एक्ज्याक्ट न्युमेरिक भ्यालु छ भने तपाईँ त्यसलाई रिप्लेस गरेर चाहिँ त्यहाँनिर राख्नुभयो भने चाहिँ तपाईँको भ्यालु एक्ज्याक्ट आउँछ भनेर भनेको थिएँ मैले है। अब त्यहाँबाट आउँछ भनिसकेपछि ल गाइज अहिलेको लागि यहाँबाट पुरै नै सजिलो छ। अब पी भनेको कति थियो त, 50,000 माइनस 5 क्यू अथवा 5 क्यू स्क्वायर के थियो त खै, ल 5 क्यू रहेछ। ल अब प्राइस निकाल्नका लागि अब भने हामी के गरिदिन्छौँ त, 50,000 माइनस 5 इन्टु 5,000 युनिट्सलाई मल्टिप्लाई गरिदिउँ। अब भनेको कति बाँकी बस्यो त, 50,000 minus 25,000, that means 25,000 is our price, rupees 25,000 is our price. ल यति कुरा सिसी छ भाइ बहिनीहरू। सिसी भन्नाले अघिदेखि सरले के सिसी भन्दै हुनुहुन्छ भन्नु होला।
क्रिस्टल क्लियर हो क्या भाइ बहिनीहरू? सिसी, ल सिसी छ हाम्रो क्लासमा चाहिँ यो टर्म चाहिँ बेसिकली युज भइरहेको हुन्छ है त। ल हाम्रो यहाँसम्म सिसी छ भने यो पनि यो बी नम्बरको जुन एन्सर थियो, बी नम्बरमा क्वान्टिटी पनि निकाल्यौँ हामीले, अब प्राइस पनि निकाल्यौँ। That means अहिलेको लागि त सजिलो भयो नि। ल सजिलो छ सर। ल सजिलो छ भने भाइ बहिनीहरूको लागि अब भने अन्तिम प्रश्न छ सी नम्बरको। अब सी नम्बरको प्रश्न के छ त भन्दाखेरि at what price and quantity will the total revenue be maximize भनेर भन्दैछ। अब टोटल रेभेन्यू कुन बेलामा चाहिँ म्याक्सिमाइज हुन्छ त? यो कुरा त तपाईँहरूले पढिराख्नु भएको, जानिराख्नु भएको कुरा हो। मार्केटको कुरा गर्दै गर्दाखेरि मैले मार्केटको कन्सेप्ट चाहिन्छ भनेको थिएँ। मार्केटको कन्सेप्ट चाहिँदै गर्दाखेरि जुन हाम्रो म तपाईँहरूलाई सानो एउटा जुन हाम्रो एउटा सेप युज गरेर चाहिँ म तपाईँहरूलाई सम्झाइदिइहाल्छु है त, रिभाइज पनि हुन्छ है तपाईँहरूलाई। ल यहाँबाट अब तपाईँहरूको लागि टोटल रेभेन्यू कर्भ कस्तो जान्छ त? सबभन्दा सुरुमा त इन्क्रिजिङ भएर अब यहाँबाट चाहिँ यसरी डिक्रिज हुने भयो नि, होइन र? हो भनेपछि यहाँबाट जुन यो पोइन्टमा सपोज म्याक्सिमाइज छ भने यहाँबाट मार्जिनल रेभेन्यूको यसो गरेर तलतिर जाँदै गर्दाखेरि यो पोइन्टमा जुन पोइन्टमा म्याक्सिमम हुन्छ त्यो पोइन्टमा मार्जिनल रेभेन्यू के भइरहेको हुन्छ त? MR is equal to 0, यहाँनिर टिआर म्याक्स हुन्छ। भनेपछि तपाईँहरूले यहाँबाट के बुझ्नुभयो त भाइ बहिनीहरू भन्दाखेरि हामीले यो क्लासमा पनि यसरी dot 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 line तानेर पढेका छौँ र तपाईँहरूले यहाँबाट चाहिँ के गर्न सक्नुहुन्छ त? इजिली यहाँबाट निकाल्न सक्नुभयो। टिआर म्याक्सिमाइज भएको बेलामा प्राइस एन्ड क्वान्टिटी कुन केस हुँदो रहेछ त? एमआर 0 भएको केस हुँदो रहेछ। एमआर 0 भएको केस हुँदो रहेछ भनेपछि अब हामी एकदमै क्लियर छौँ यो कुरामा। अब अलिकति तपाईँहरूले सोच्नु मात्रै पर्ने हो क्या भाइ बहिनीहरू, त्यस्तो धेरै स्ट्रेस लिनै पर्ने छैन यसमा। अब सी नम्बरको क्वेसन सोध्दैछ, अब त्यहाँनिर टिआर म्याक्सिमाइज भएको बेलामा प्राइस एन्ड क्वान्टिटी निकाल भन्दैछ। अब टिआर म्याक्सिमाइज भएको बेलामा प्राइस एन्ड क्वान्टिटी निकाल भनेपछि त अब MR is equal to 0 भएको केस त हो नि, होइन र? हो। अब MR is equal to 0 भएको केस त हामीले बीमै गरेको होइन र? हो नि सर। यहाँ हेर्नुहोस्, at what price and quantity will the marginal revenue be 0। ल भनिसकेपछि अब यहाँबाट तपाईँहरूको लागि के लेख्नु पर्यो त भन्दाखेरि when ए होइन, सबभन्दा सुरुमा चाहिँ हामीले के लेख्नु पर्यो त भन्दाखेरि total revenue is maximized at the point where हाम्रो के भएको हुन्छ त? Marginal is 0। ल 0 भएको बेलामा हुन्छ भने अलरेडी हाम्रो यहाँनिर चाहिँ निक्लिसक्यो के त भन्दाखेरि अगाडि हाम्रो निक्लिसक्यो MR is equal to 0 भएको केसको सोल्युसन त हामीसँग छ नि। भनेपछि अब प्राइस कति हुने रहेछ त? प्राइस अब माथिबाटै तान्ने हो है भाइ बहिनीहरू, यहाँनिर कुनै पनि लोजिक लाउनु पर्ने कुरै छैन, माथिबाट कपी पेस्ट हान्ने हो। ल भाइ बहिनीहरू यहाँबाट क्लियर होला? क्लियर होला सर, होला नि, किन नहोला? ल अब त हुनै पर्यो भाइ बहिनीहरू। प्राइस कति छ? प्राइस भनेको 25,000 छ माथि, 25,000। अब क्वान्टिटी कति छ? क्वान्टिटी केमा हुन्छ? युनिटमा हुन्छ। भनेपछि 5,000 युनिट होला नि सर, माथिबाटै कपी पेस्ट हानेको हो सर। ल यहाँसम्म अब भने हाम्रो क्वेसनको सोल्युसन चाहिँ सकिसक्यो। अब तपाईँहरूले इक्जाममा गर्दै गर्दाखेरि यो कुरालाई मैले अलिकति इनडेप्थमा बुझाएको भएको कारणले गर्दाखेरि तपाईँहरूको लागि अलिकति यहाँनिरबाट सायद सहज हुनसक्छ भने यो इक्जाममा गर्दै गर्दाखेरि चाहिँ यो तपाईँहरूको एक पानामा अट्ने क्वेसन हो, एक पेजमा अट्ने क्वेसन हो तपाईँहरूको। तर मैले अलिकति लम्ब्याइदिएको छु। तपाईँहरूले यसरी हिट एन्ड ट्रायल मेथड पनि अप्लाई गर्नु पर्दैन, सिधै तपाईँहरूले फर्मुला युज गर्न सक्नुहुन्छ। तपाईँको लागि यो फर्मुला युज गर्नको लागि र कन्सेप्टमा बसाउनको लागि भने मैले यो कुराहरू चाहिँ भनेको हो। र फर्मुलाहरू यो यताउता सबै प्र्याक्टिस गरेर मात्रै हुन्छ भाइ बहिनीहरू, सो that तपाईँहरूको प्र्याक्टिस चाहिँ म्याक्सिमम् चाहिन्छ। र हाम्रो जुन अन्य क्लासेसहरू छ यो रिलेटेड अन्य हाम्रो चाहिँ कन्सेप्ट्सहरू जुन इन्ट्रोडक्सन पार्टदेखि लिएर फिगर्सहरूको कुरासम्म चाहिँ हाम्रो तपाईँहरूले चाहिँ ट्युसन क्लासेसहरूमा जुन रेकर्डेड क्लासेसहरूमा पनि पाउन सक्नुहुन्छ। अब तपाईँहरूसँग रेकर्डेड क्लास छैन भने हाम्रो आख्यान एकाडेमीलाई कन्ट्याक्ट गरेर जुन हाम्रो सर्भर छ त्यहाँनिर चाहिँ जोइन गर्न सक्नुहुन्छ र through that you guys can have your class अनि have your future better with Akhyan Academy। र thank you so much for everyone आजको यो क्लास अटेन्ड गरिदिनु भएकोमा। र आजको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। भोलिको क्लासहरूमा पनि हामी भेट्ने नै छौँ। Till then keep watching guys, thank you so much, stay tuned है त। अन्य अन्य क्लासेसहरू पनि आउनेवाला छ। ल, thank you.